सम्पूर्ण साथीहरूलाई नमस्कार। स्वागत छ हजुरहरूलाई यस ध्रुवटेक युट्युब च्यानलमा। र आज म तपाईहरूमाझ श्री श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेडले आयोजनाबाट प्रभावित स्थानीय बासिन्दाहरूका लागि निष्कासन गरेको आइपिओ सम्बन्धी जानकारी लिएर आएको छु। यस भिडियो मार्फत हजुरहरूले कस कसले आइपिओ भर्न पाउने, कति किता भर्न पाउने, कसरी भर्न पाउने भन्ने बारेमा सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ। रूपन्देही जिल्लाको शुद्धोदन गाउँपालिका वडा नम्बर 4 मा अवस्थित यस श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेडले आयोजनाबाट प्रभावित क्षेत्र रूपन्देही र पाल्पा जिल्लाका स्थानीय बासिन्दाहरूका लागि रु 100 अंकित दरको 1,63,125 किता साधारण सेयर निष्कासन गरेको छ। उद्योगबाट प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूले यही मिति 2082 भदौ 11 गतेदेखि छिटोमा 2082 भदौ 25 गते ब्याङ्किङ समयभित्र र ढिलोमा 2082 असोज 9 गते ब्याङ्किङ समयभित्र आवेदन दिन सक्नेछन्। र उद्योगबाट प्रभावित क्षेत्रका बासिन्दाहरूले न्यूनतम 10 किता र अधिकतम 10,000 कितासम्म आवेदन दिन सक्नेछन्। उक्त साधारण सेयरमा आवेदन दिनको लागि नबिल ब्याङ्क लिमिटेडको तानसेन शाखा पाल्पा र फर्साटिकर शाखा रूपन्देही, त्यस्तै एनएमबी ब्याङ्कको तानसेन शाखा पाल्पा र फर्साटिकर शाखा रूपन्देही र ग्लोबल आइएमई ब्याङ्कको तानसेन शाखा पाल्पामा गई आवश्यक कागजपत्र सहित भौतिक रूपमा उपस्थित भई आवेदन दिन सकिनेछ।